दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामीले विशेष गरी राजनीतिक श्रृङ्खलाको रूपमा पूर्व नेपाल प्रहरीका सफल पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँले आफ्नो कार्यकालमा नेपालको शान्ति सुरक्षा ज्यादै राम्रो विकास गर्नुभएको धेरै मान्छेहरूको कुराकानीबाट हामीलाई बुझ्न आयो। यो नेपालमा सुरक्षाको अवस्था कस्तो छ, के गरियो भने नेपालको सुरक्षा व्यवस्थालाई अझ योभन्दा मजबुत बनाउन सकिन्छ, यी र यस्ता धेरै प्रश्नहरूको आज हामीले उहाँसँग जवाफ लिनेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
नेपाल प्रहरीको इतिहासमा हेर्ने हो भने सर्वेन्द्र खनालज्यूको कार्यकाललाई मान्छेहरूले सफल कार्यकालको रूपमा लिन्छन्।
हजुर,
अहिले पछिल्लो समयको शान्ति सुरक्षाको अवस्थालाई हेर्ने हो भने चाहिँ यहाँले कस्तो देख्नुहुन्छ?
शान्ति सुरक्षाको अवस्था अब अनुभूति गर्ने विषय हो हैन, टेन्जिबल नहुँदा पनि, तर घटनाक्रमहरूले अलि असर्टिभ खालको हैन, ढुक्क छ भन्ने खालको चाहिँ नि अवस्था आउनुपर्छ भन्ने हो। एकदमै हैन सन्तोषै गरिहाल्ने खालको भन्दा पनि अब सायद हामीलाई अब त्यहाँ अनुभूति पनि हैन नभएर पनि होला।
त्यो च्यालेन्ज चाहिँ केले गर्यो, केले जनताहरू ढुक्क हुन सकेनन् सर?
ढुक्क हुन नसक्ने भने अब दुईवटा पाटो भनौँ। एउटा चाहिँ यहाँले अघि भने जस्तो शान्ति सुरक्षा र पब्लिक अर्डर कायम गर्ने कुरामा छ। काहीँ काहीँ चुकिरहेका कुराहरू पब्लिक उसँग पनि कन्फ्रन्टेसनल उसमा प्रहरीले गरेको कामहरू अलिकति होइन विवादमा बढी आइरहेको विषयहरू चाहिँ ले गर्दा त्यहाँनिर देखियो होइन। असुरक्षा भएको विषय त होइन, सुरक्षित रूपमा हुनै छ। तर के भने अब अपराध नियन्त्रण र यो अनुसन्धानका तर्फ पनि बेला मौकामा कन्ट्राडिक्सनहरू आइरहेको, विभिन्न खालका धारणाहरू आइरहेको, प्रहरीभित्रको उसमा पनि होइन कहिले त्यही चाहिँ अफिसर ठिक भइहाल्ने, कहिले अर्कोलाई नहुने, यस्ता कुराहरू जुन आइरहेछ त्यसले गर्दा अलिकति दुविधाजनक रूपमा जुन आएको छ त्यो आउनुहुन्न भन्ने हो।
त्यो जस्तै अपराध त्यस्तोमा चाहिँ राजनीतिक हस्तक्षेपको प्रभाव पर्छ।
तर अब प्रहरीले गरिरहेकै छ, राम्रो गर्ने। राजनीतिक हस्तक्षेप चाहिँ गर्ने एउटा छ यहाँ उद्यत हुन्छन् नै राजनीतिक होइन मन्त्रालय मन्त्रीहरूको तर्फबाट, तर त्यसलाई चाहिँ त्यो सङ्गठनभित्र त्यसरी हस्तक्षेप हुन दिनुहुन्न, त्यो चाहिँ सङ्गठन प्रमुखले स्ट्यान्ड आउट गर्नुपर्छ।
तर कतिपय घटनाहरू के देखिन्छ भने अब मानिस आफैमा त आफ्नो लागि त सबै मानिस ठुलो नै होला, तर ठुला नाम चलिएका मान्छेहरू मुछिएका घटनाहरू चाहिँ झिसमिस भएर जाने, सर्वसाधारण मुछिएका घटनाहरू चाहिँ किनारा लाग्ने होइन, यस्तो चाहिँ भइराखेको यहाँले पाउनुहुन्छ, देख्नुहुन्छ?
हजुर, हो त्यही देखिया छ। मैले पनि अब तपाईँहरूको मार्फत धेरै हेर्ने हो, धेरै त्यहीँ बसेर हेरेको पनि छैन। मैले पनि बाहिरबाट यसो आउँदाखेरि बुझ्दाखेरि मेरो इन्फर्मेसन होइन जुन आउँछ स्रोतमा, अब त्यो हिसाबले बुझ्दाखेरि चाहिँ त्यस्तो चाहिँ अलिकति अलि गलत अभ्यासतर्फ गएको हो कि भन्ने चाहिँ चिन्ता चाहिँ लाग्छ।
तर यहाँको बुझाइलाई त सर्वसाधारणको बुझाइ भन्न मिल्दैन नि।
किनभने होइन, मैले त्यही त मेरो आफ्नो बुझाइमा चाहिँ त्यो छ, अलिकति छ, त्यसलाई करेक्सन गरिहाल्नुपर्छ समयमै भन्ने हो। अब ठुला ठुलालाई छोड्ने होइन, के ठुला माछा भन्ने पनि छ नि होइन भाषामा, ठुला माछा भन्ने चाहिँ हुन्न भन्ने हो मलाई चाहिँ।
ठुला माछा।
मैले त्यही नै भन्ने गर्छु कि ठुला माछा न सानो माछा अपराधमा त एउटै समान हो, समान व्यवहार हुनुपर्छ होइन। अभियुक्तलाई समान दृष्टिकोणले हेर्ने हो, चाहे त्यो जस्तो सुकैले गरोस्, अपराध अपराधै हो। अनि ठुला भन्छु भन्नेलाई त झन् बढी जवाफदेही रूपले अझ राम्रो काम गर्नुपर्ने। तर यहाँ चाहिँ के छ भने सानातिना पहुँच नहुनेलाई कानुनको कटघरामा ल्याउने होइन, अनि अब भन्नुहोस् न, त्यसपछि अनि जसको पहुँच छ भन्छन् चल्छ अथवा अलिकति होइन दबाब दिन सक्छन्, त्यस्तोलाई चाहिँ अलि छुटकारा पाउने त्यो जुन छ त्यो चाहिँ गलत हो।
सम्भवतः नेपालको आपराधिक क्षेत्रमा सबैभन्दा ठुलो र धेरै पटक चाहिँ बोलिएको शब्द अनि मानिसले जवाफ खोजेको चिज भनेको निर्मलाको हत्याकाण्ड हो। त्यो हत्याकाण्ड सर्वसाधारण निर्मलाको हत्याकाण्ड यही हो भनेर नेपाल प्रहरीले किनारा लगाउन सकेन र यहाँको अनुसन्धानले के भन्छ कि त्यो किनारा लाग्यो तर बाहिर ल्याउन सकिएन।
होइन, त्यो सठिक रूपमा तपाईँले ल्याउनु भयो भने त्यति बेलाको मिडिया पर्सनदेखि इन्डिभिजुअलका ऊदेखि इन्स्टिट्युसन अनेक छुट्टा छुट्टै इन्स्टिट्युसनदेखि सबै नै अनुसन्धान गर्न थाले खास।
होइन। नेपालको राज्यको अनुसन्धान गर्ने निकाय नेपाल प्रहरीले त गरि नै रहेछ। अब त्यसमा यही भन्ने कुरो आउन नसकेर मात्र हो होइन, यही भनेर आउन न। अब जुन कुराहरू प्रस्तुत गर्यो त्यो प्रस्तुत गरेकोमा चाहिँ होइन त्यहाँ रिटालिएट गर्ने खालको अवस्थाहरू आए। त्यसपछि अब कङ्क्रिट रूपमा यही नै हो भन्न चाहिँ नेपाल प्रहरीले नसकेको अवस्था छ होइन। र कतिपय चाहिँ तपाईँलाई भन्नुहोस् न, त्यो ओभर the period कति त गृहमन्त्री भएकाहरूले नै यही हो भनेर पनि पहिला बजाएका थिए, टेलिभिजनमा स्टुडियोमै बजाएका थिए। आफै गृहमन्त्री भएपछि नि त्यो कुरा त इस्ट्याब्लिस गरेनन्। फेरि हिजो तिनै पार्टीहरू खुब उफ्रिए, यो हो पत्ता लगाइन्छ, यो 24 घन्टामा आएपछि म पत्ता लगाउँछु भने दुई दुईपल्ट मन्त्री पनि भए, गृह नै मन्त्री भए होइन, जसले बढी सरोकार राखेर तपाईँलाई भनौँ न नेपाल प्रहरीको अथवा देशकै करिब करिब इज्जतै जाने खालको चाहिँ अवस्था पनि बनाए।
हामी 10 घन्टामा 24 घन्टामा हामी पत्ता लगाइन्छ भन्ने
त्यो मात्र घटना त होइन, घटना दुःखद छ, तर कहिले कसलाई लागेको छ भनेको छ, कसले को अभियुक्त हो भनेको छ, कसले कसलाई छोडिदियो भनेको छ, सब मनगढन्ते कुराहरू गरे। अनि आफै त्यही ठाउँमा पुगेपछि त कसैले गरेको त देखिएन।
जवाफदेहिता भएन।
4वटा 5वटा आइजी पनि आइसके होइन। त्यसपछिको अवस्थामा पनि गृहमन्त्री नै जो जो चाहिँ हिजो नारा जुलुस गरेर एकदम अगाडि गरेर होइन जानेहरू थिए, ती पनि आफ्नो आफ्नो चेन्जमा आइसके, जसले ब्लेम गर्थे।
त्यो पनि
त्यस कारण कुरो के भने मैले त्यही भएर यो धेरै अफवाहको राजनीति भन्दा पनि, अफवाह गर्ने भन्दा पनि सबै इन्स्टिट्युसनहरूको आफ्नो जिम्मेवारीलाई चाहिँ जिम्मेदार बनाउनु पऱ्यो क्या। त्यो बनाउने खालको राजनीति गऱ्यो भने यो देशले एउटा बाटो समात्छ। तपाईँको अर्थ राजनीति भनेको अनि बल्ल विकासका गतिहरू लिन्छ, सबै कुराहरू हुन्छ। यहाँ त आफ्नो काम चाहिँ राम्रो नगर्ने होइन, आफू त्यो नैतिक धरातलमा आफू नबस्ने, बुझ्नु भएन? तर अनि अर्काको काम मात्रै, उयो सबैजना पत्रकार भयो भनौँ न, पत्रकारको अथवा मिडियाको होइन रोल हुन्छ, ठिक छ, उसले भन्ने चाहिँ दुवैतर्फ हेरेर होइन गर्ने विषय हुन्छ, उसले झकझक्याउने हुन्छ, समाजको ऐना हो भनिन्छ, देखाउने बाटो हुन्छ।
मैले यहाँसँग लिन खोजेको अझ एउटा जवाफ अझै लिन सकिनँ कि,
तर यहाँ त के भने सबै आफै न्यायाधीशै बन्न जाने चाहिँ चलन चल्यो। आफूभित्र के भएको छ, आफ्नो डेभलपमेन्टका कुरा, आफ्नो सङ्गठन राम्रो बनाउने कुरा, आफूभित्रका राम्रो प्र्याक्टिस गर्ने कुराहरू, त्यो कुराहरू भन्दा पनि अर्काकै चाहिँ नराम्रो के पाइन्छ भने छ कुनै छ दिनभरि यही अवस्था त देखिरहेको छ।
र मैले यहाँसँग अझै जान्न खोजेको के हो भने कि जस्तै निर्मला हत्याकाण्ड भयो, कमजोरी कसको भयो, अहिलेसम्म दोषी पक्राउ पर्न सकेन, कमजोरी चाहिँ कहाँनिर हो?
होइन, कमजोरी यस्तो छ, त्यहाँ चाहिँ फिजिकल एभिडेन्सदेखिको सबै कुराहरूले तत्काल लिफ्ट गर्न सक्ने अवस्था भएन होइन। त्यतिखेर केही प्रहरीको पनि अलिक गैर व्यावसायिक केही प्रहरी एक दुईजना चाहिँ त्यो जो घटनास्थलमै जाँदै गयो, किन्तु पानी परिरहेको अवस्थामा पानीकोले गर्दा लिफ्ट गर्नु पनि अप्ठ्यारो त छँदै थियो, बाहिर भने जस्तो सजिलो त्यो पनि होइन। तैपनि त्यहाँकोबाट चाहिँ जुन व्यावसायिकता पूर्ण हिसाबले आउनुपर्ने चाहिँ सुरुकोमा नआएको चाहिँ हो होइन। तर त्यसको अलावा जुन अरू चाहिँ टेक्नोलोजी पनि युज गरेको अवस्थाहरू छैन त्यहाँ। यहाँ कुरा यहाँनिर छ, बुझ्दैन? कोही इभिडेन्स, कोही चाहिँ टेलिफोन, कोही इन्टरनेट, कोही यस्तो युज गरेर अभियुक्तले, अपराधीले अथवा तिनै चाहिँ होइन त्यो पीडित नानीले, अब जो चाहिँ मृतकले उनकोबाट यस्तो युजहरू भएको अवस्था भएको भए यो अलि सहज रूपमा जान्थ्यो होइन। घटना त अलिकति रहस्यमय हिसाबले जुन किसिमले डेभलप भयो त्यस कारण हो र गरि नै रहेछन्, नगरेको पनि होइन। धेरै ठुलो चाहिँ अनुसन्धानको भयभरको एक्सपर्टहरू राखेर उपलब्ध एक्सपर्टसहित होइन, अझ त्यतिखेर त इन्टरपोलमा पनि अझ एक्सपर्टको उसमा पनि त्यहाँ राईसहित गरेर कसरी जान्छ भनेर डिभाइसेसहरू खोज्नेदेखि लिएर अनेक उपाय त गरि नै रहेछ प्रहरीले। त्यसमा के भने त्यसमा चाहिँ सबैले सबैले आफ्नो किसिमको अनुसन्धानको चाहिँ प्रगति विवरण दिने भन्दा पनि होइन, अथवा न्यायाधीश बन्नुभन्दा पनि मूल कुरा सम्बन्धित चाहिँ निकायलाई नै जवाफदेहीपूर्ण हिसाबले उसैलाई नै त्यो चाहिँ दिनुपर्छ क्या।
तर आम मान्छेको बुझाइ चाहिँ के हुन्छ भने धेरै मानिसहरूले जे बुझ्छन् यो अपराधमा संलग्न ठुला मान्छेहरू हुन्, त्यसकारणले प्रहरीले पनि त्यो ठाउँसम्म छुन सकेन भन्छन्। यो कुरो साँचो होला?
खोइ यी ठुला त त्यतिखेरका ठुला भनाउँदा त पछि फेरि साना पनि भयो नि। ठुला भनेको के हो होइन?
रहँदै त रहँदैन,
ठुला भनेको गृहमन्त्री होला, प्रधानमन्त्री होला, के हो यहाँ ठुलो भने त्यही त होला होइन।
के स्थायी छ र होइन?
के स्थायी भयो त? कतिवटा सरकार त्यसपछि चेन्ज भयो त। हिजो यो मन्त्रीको छोरा भन्ने अथवा यसको छोरा हो आएको, यसले छोड्यो यसले गरेन भन्नेहरू त भोलि हिजो आफै आए त त्यसको 10-15 दिनपछि पनि आए, त्यसको फेरि अर्को 5-6 महिनामा फेरि आए, कति 3-4वटा 5वटा सरकारै भइसक्यो। र जो सबैभन्दा कुर्लिएको थियो उनी नै आफै गृहमन्त्री भए।
होइन। अहिलेको गृहमन्त्रीको पनि त करिब त्यतिखेर त हुनुहुन्थ्यो नि त, अब अहिले हुनुहुन्छ। योभन्दा अगाडिका गृहमन्त्री त झन् तपाईँको होइन मिडियामा राखेर यही हो भनेर होइन सबै पोस्टरै राखेर चाहिँ एकदम त्यो देशै होइन तरङ्गित पनि बनाउनु भएको थियो।
होइन, बाहिर
र उहाँले भनेका कुराहरू मेरो त्यही भएर यो एउटा कन्सिस्टेन्सी हुनु पऱ्यो क्या, कुरा बुझेर मात्र सही कुरा गरेर त्यो अनुसन्धान गर्ने निकायलाई होइन जवाफदेही जिम्मेवारी बनाएर लाने विषय हो। यो संस्था भने त सधैँ टेम्पोररी चाहिँ फेनोमेना होइन नि हो त। यस्तो फेनोमेनल इस्युजहरू हुन्छ जो चाहिँ महत्त्वपूर्ण इस्युजहरूमा अझ बढी चाहिँ होइन आफ्नो ऊ मात्र देखाउने पपुल्यारिटी होइन, पपुलरिजमको चाहिँ ऊ जुन चल्यो यो चाहिँ असल दुःखपूर्ण छ क्या कुरा यहाँनिर।
तर त्यो मान्छेले कहिलेसम्म पत्याउँछन् भन्ने कुरा हो।
यस्तो घटनाहरूको क्रममा घटना कतिपय होइन हामीले भन्दाखेरि घटना पत्ता आउनुपर्छ, कसलाई होइन पत्ता लाग्नुपर्छ, पत्ता आउनुपर्छ। तर विगतका इतिहासदेखि हेऱ्यो भने 10-12 वर्षका 12-14 वर्षका रहस्यमय अहिलेसम्म बनेका पनि त छन् नि होइन, छैन र? हाम्रो मात्र होइन, समृद्ध देशहरूमै चाहिँ हेर्नुहोस् न, अमेरिकाको अहिलेको तपाईँको चलिरहेको हो, भर्जिनियाको मनाससको त्यो उसकोमा हेऱ्यो भने पनि तत्काल यही हो भनेर त भन्न सके होइन। त्यत्रो डिभाइसेस, त्यत्रो सिसिटिभी फुटेज, त्यत्रो साइन्टिफिक इक्विपमेन्ट्सहरू भए भरको त्यहाँ छ सबै कुराहरू होइन। त्यस्तो ठाउँमा त तत्काल गरिहाल्न गाह्रो छ। अझै त्यहाँ कतिपय रहस्यमय चाहिँ केसेसहरू छन् भने त्यो अनुसन्धान गर्ने विषयलाई चाहिँ जो पाए त्यसलाई आएर होइन गर्दै नगरेको मान्छेलाई अभियुक्त बनाएर अफेन्डर बनाएर त राख्नु भएन नि, त्यो त होइन त्यो त महा फेरि अपराधी हुन जान्छ। त्यसले गर्दाखेरि सही कुरा पत्ता लगाउने निकायलाई नै बढी बरु उसलाई इक्विप्ड गर्ने, उसलाई बरु सहयोग गर्ने होइन, उसले गरेका काम क्रियाकलापहरू चाहिँ उसको हेर्न सकिन्छ। किनभने त्यो त हेर्ने त सबैको चाहिँ नि छ नि त, उसले राम्रो ठिक गरे गरेन भन्ने त पाइन्छ होइन, त्यो नागरिक समाजले गर्छ। तर आफ्नै चाहिँ कुरो ठिक हो भन्दै त्यो जुन बजाउने कामहरू छ नि त्यो चाहिँ रोकिनु, त्यो चाहिँ गर्नुहुन्न।
जस्तै नेपाल प्रहरीभित्र त यहाँले लिडिङ गरिसक्नु भएको छ। नेपाल प्रहरीभित्र चाहिँ धेरै मान्छेहरूको गुनासो चाहिँ के छ भने नि, साना प्रहरीहरूमा चाहिँ थिचोमिचो एकदम बढी छ, आत्मसम्मानको अधिकार त सबैको हो नि, सम्मान पाइँदैन भन्ने छ। यो कुरा यहाँले महसुस गर्नुभयो आफू त्यति लामो समयसम्म महानिरीक्षकको पदमा रहँदा?
प्रहरीलाई प्रहरीले कि मतलब
प्रहरीलाई प्रहरीले नै, उच्च तहका मान्छेहरूले तल्लो लेभलका प्रहरीहरूलाई चाहिँ
यो चाहिँ विगतको एउटा कतिपय कुराहरू प्र्याक्टिसेस रूपमा पनि छ, कति गलत पनि थिए पहिला पहिलाको अवस्था होइन, एकात्मक एक किसिमको थियो, पञ्चायती व्यवस्थाकोहरू थियो, बहुदलीय आयो, त्यसपछि डेमोक्रेटाइजेसन अफ पुलिसिङ भनेर एउटा चाहिँ त्यहाँ पनि भित्र पनि एउटा प्रजातान्त्रिक एउटा ऊहरू चले, त्यहाँभित्रको नर्म्स भ्यालुजहरू केही ऊहरू चाहिँ चेन्ज छन् नि। मूलभूत रूपमा काम गर्ने यो भन्ने छन्, त्यसमा पनि दायरा पनि बढ्दै गयो होइन, गएको छ। र मलाई लाग्छ त्यो गर्ने एकले अर्कोलाई चाहिँ जुन दिने सम्मानको ऊ पनि फरक छ, राम्रो छ, एउटा परिष्कृत रूपमा जाँदै गरेको पनि छ। अब कमान्ड स्ट्रक्चर गर्दाखेरि फिल्डमा कमान्ड गर्दाखेरिको अवस्थामा चाहिँ बाहिरको जस्तो हुन्न क्या। बाहिरकोले चाहिँ के भन्छ भने जसले जहाँ जे जे बोले पनि भयो त्यहाँ त, किनभने सठिक आदेश आइसकेपछि त्यो चाहिँ क्यारी आउट गर्नु पऱ्यो, कार्यान्वयन गर्नुपर्छ होइन। त्यसका लागि स्पेस त एकदम चाहिँ ल यही हो, स्पेसिफिक दिनु पऱ्यो आदेश। त आदेश दिँदा कमान्ड गर्दा ती कुराहरू चाहिँ यसो झल्किन्छ, रिफ्लेक्सन त्यस्तो खालको चाहिँ सुनिएको मात्र जस्तो लाग्छ। त्यहाँभित्रको माहौलमा त भाइचारा हो नि, त्यहाँ सबै आफ्नो आइजीले हेर्ने, ऊ त आफ्नो सङ्गठनको उसमा अभिभावक भइसकेपछि त सबैलाई माया गरेर हेर्छ नि, हेर्नुपर्छ, हेर्छ पनि होइन। र आइजी मात्र होइन, त्यहाँभित्रको उसमा त्यस्ता गलत अलिकति ऊ खाले छन् भने त्यतिखेर मलाई लाग्छ धेरै चेन्जेसहरू आइरहेछ।
मैले त्यो मात्रै के सोधेँ भने यहाँसम्म त यो यहाँको त धेरै माथिल्लो पोस्ट भयो नि त, बिचमा चाहिँ जुन यहाँसम्म आइपुगेन धेरै कुराहरू हुन्छन्, तर तल्लो तहका कर्मचारीहरू थिचोमिचोमा परिराखेको, अपमानजनक व्यवहार चाहिँ भोग्नु परिराखेको चाहिँ धेरै नै सुनिन्छ के।
अब त्यस्तो अपमानजनकमा कहीँ कहीँ यताकता नभएका होइनन्। सिनियर अफसरले अथवा अफसरले आफूभन्दा मातहतकोलाई चाहिँ अलि होइन अलि बढी नै डोमिनेट गरेको हिसाबहरू, त्यो डोमिनेट भन्दा पनि अलि चित्त दुखाएको विषय यस्तो अन्डर एस्टिमेट भन्ने चाहिँ स्वाभाविक एउटा उसमा मात्रै हो, अन्डर एस्टिमेट गर्नुपर्ने नि होइन।
अन्डर एस्टिमेट त गर्छन् नै।
मूल कुरो त सबैको काम गर्नु छ नि त होइन। त्यहाँ कसैले कसैले धेरै वाद विवाद गर्ने ठाउँ होइन नि त्यो, भने दिएको काम चाहिँ एकदम अप टु the mark गर्ने।
मैले यो प्रसङ्ग हजुरलाई किन जोडेँ यहाँनिर भने नि,
अब मलाई लागेको के लाग्छ भने यसमा सबैको आफआफ्नो कर्तव्य, आफआफ्नो चाहिँ दायित्वहरू त्यहाँ स्पष्ट राखेको छ। त्यो कुराहरू गर्ने विषयमा कोही चुक्यो भने त्यसलाई अब सम्बन्धित होइन नियमावलीले कानुन होइन नियमले चाहिँ त्यसलाई बाँध्ने कुरा हो। अब बाँकी भनेको विषयहरू त अब फिल्डको बेलामा कमान्ड गर्ने विषय हो। उहाँले अब आफ्नो त्यस्तो सोचेको यता कता छन् पनि, त्यस कारण त विभागीय कारवाही भन्ने छ नि त होइन, त्यसलाई करेक्सन गरेर लाने पनि जसले गरे पनि होइन, त्यो त कारवाहीको चाहिँ छँदैछ नि प्रावधान।
मैले यो प्रसङ्ग यहाँलाई किन जोडेँ भने नि, जस्तै आम नागरिकहरूले त बाहिरबाट विभिन्न ठाउँमा विभिन्न कुराहरू बुझिराखेका हुन्छन् नि होइन, मान्छेहरू प्रहरीप्रति निर्धक्क हुन सकेका छैनन् क्या, अझै सशङ्कित मान्छेहरू अझै छन्। प्रहरी आयो भन्ने बित्तिकै हामी त ढुक्कले बस्न पाउने हो नि, प्रहरी आयो भनेपछि मान्छे त्रसित हुने वातावरण छ कि कुनै दोष गल्ती गर्नु पर्दैन, यो वातावरण किन बनेको?
मेन प्रहरी देखेपछि चाहिँ एकदम शीतल हुनुपर्छ। यो मैले भने नि यो फेनोमेनल एउटा चाहिँ आइडिया हो। त्यो भएर समुदायमै जाने हो, सामुदायिक प्रहरी साझेदारी भन्ने म आइजी भएपछि मलाई त्यो पहिलादेखिकै उसमा त्यो एउटा प्रोग्राम मैले लन्च गरेको थिएँ सातै प्रदेशमा एउटै समयमा एकैपटक, काठमाडौँको भृकुमण्डबाट यहाँको गृहमन्त्री, बाहिर सबै आन्तरिक मन्त्रीहरू अथवा अभाइलेबल मन्त्री आन्तरिक नहुँदा एउटै डट एउटै समयमा सुरु भएर सबै चाहिँ समुदायका ऊहरूसँग होइन सहकार्य गर्ने, सहकार्य गर्ने अपराधीसँग त गर्नुपर्ने होइन, अपराधीसँग सहकार्य भन्ने होइन कि अपराधी पहिचान गर्नु पनि त्यो समुदायमै छ नि त। फेरि हाम्रो परिस्थिति हेर्नु न, सबै ठाउँ पुलिस पुग्न सकिन्थ्यो होइन डाँडाकाँडामा, हामीले यहाँ मात्रै हेरेर भयो भने यहीँ त राम्रोसँग ठाउँ ठाउँ पुर्याउन सकिए होइन, रिसोर्सेस साधन स्रोत छैन होइन, इन्फ्रास्ट्रक्चर बस्ने ठाउँहरू छैन, भनेको ठाउँ पुलिस पुर्याउनलाई चाहिँ होइन साधन पुग्न सक्दैन, घटना पुग्दा पुग्दै चाहिँ होइन भाग्न उम्कने चाहिँ ऊहरू धेरै छन्, एउटा ओपन बोर्डरको अवस्था अर्कै छ, फेरि त्यहाँ पनि च्यालेन्जिङ छ नि त काम गर्न त। त्यसले गर्दा योमा चाहिँ यो कन्सेप्ट जसले यसले चाहिँ सबैलाई पुलिससँगको सहकार्य गर्न नजिक हुन र ट्रस्ट वर्दी एउटा वातावरण बनाउन चाहिँ त्यसले काम गर्छ। हो त्यो कन्सेप्ट अनुसार चाहिँ त्यसलाई अझ बढी वाइडर रूपमा, त्यसलाई अझ ब्रोडर रूपमा, अझ बृहत रूपमा चाहिँ लगेर होइन त्यो गऱ्यो भने के हुन्छ भने धेरै कुराहरू आएको थियो त्यतिखेर चाहिँ 22,000 कमिटी त बनिसकेको थियो त्यतिखेर छोटै समयमा, सबैले प्रहरीसँग काम गर्नेको लागि 40वटा जिल्लामा त यो महिला हिंसा यो उसँग काम गर्नेहरू जुन हुन्छ हाम्रै नेपालभित्र होइन एनजिओहरू रहेकाहरू पनि उनीहरू पनि सबै त्यो लुपमा बसेर काम गर्ने प्रहरीसँग भइसकेको थियो। हो यो चाहिँ जरुरत छ, प्रहरीले चाहिँ राम्रोसँग एउटा सहकार्य गर्ने होइन र नराम्रो गतिविधिहरू निस्तेज गर्न, नियन्त्रण गर्न चाहिँ त्योसँग एउटा भनौँ न सहयोग लिने खालको वातावरण भयो भने अनि हाम्रो जस्तो देशको पुलिसिङमा चाहिँ प्रभावकारी हुन्छ भन्ने हो।
अब अहिलेको हामी देशको जुन अवस्था छ र प्रहरी कोही मानिसहरूलाई चाहिँ तर्साउनु पर्यो भने चाहिँ प्रहरीको प्रयोग गर्छ, जो मानिसले गल्ती नगरेको होस् क्या। यो चिजलाई परिवर्तन गरेर प्रहरी र समुदायमा लाई नजिक लिएर आउनुको लागि अझ गर्नुपर्ने कुराहरू भन्नुहोस् त के हुनसक्छ?
सबभन्दा त व्यावसायिकता हो हेर्नुहोस्, त्यसपछि नन डिस्क्रिमिनेटरी, कसैसँग पनि नलाग्ने, जे हो त्यही कुराहरू निकाल्ने, कसैको भनसुनमा चल्दैन, नियम कानुन हो, सबैलाई बराबर समान हुन्छ, जो जो इभिडेन्सको आधारमा देखिन्छ गलत देखिन्छ त्यसलाई कारवाही गर्ने, जो जो राम्रो ऊहरू छ उहाँहरूलाई छोडिदिने।
तर वर्दी
यहाँ त के भयो भने छोड्नलाई पनि सोध्नुपर्ने जस्तो, बुझ्नु भएन? मैले भन्दा अब एक्जाजरेसन पनि नहोस्, गरेको पनि होइन, स्पष्टसँग चाहिँ तल मातहतमा चाहिँ निर्देशन थियो, सही कामलाई कसैसँग नडराउनु, नचाहिने काम कुरा गर्नुपर्ने केही पनि छैन, गयो गर्नु हो, त्यही हुनुपर्छ। त्यो भएपछि के भने त्यो वातावरण हुन्छ, वातावरण भएपछि काम गर्नुपर्छ, म त त्यही चाहन्छु।
तर धेरै प्रहरी अधिकृतहरूले वर्दीको दुरुपयोग गरेको यहाँको कानमा पऱ्यो कि परेन?
होइन, वर्दीको दुरुपयोग गरेको छ भने then and there कारवाही गर्नुपर्छ नि त। त्यही भएर त त्यो समुदाय प्रहरी साझेदारी मैले कार्यक्रम भने नि, त्यसमा पब्लिक अडिट कार्यक्रमहरू थियो, एभ्री 3 मन्थ्स हो।
होइन, यहाँको कार्यकालमा नयाँ नयाँ धेरै कार्यक्रमहरू आए।
यही यो भयो भने के हुन्छ भने नि, गरिन सुरु भएको थियो त, धेरै ठाउँ भयो, सुरु भयो। त्यसले के हुन्छ भने प्रहरीभित्र भएका कुरा पनि जनताले थाहा पाइरहेको हुन्छन् र त्यो कुराहरू भनिदिन्छन्। भनिसकेपछि त अनि नचाहिने काम गर्नु पनि त त्यो उद्धत हुँदैन नि त, प्रहरी पनि हुँदैन नि। तपाईँ कहाँ हिजो कार्यालयमा मुद्दा फाँडमा यसरी पैसा माग्यो, तपाईँको प्रहरीले यहाँ आएर यसरी जथाभावी गर्यो भनेर त त्यो प्रेस मिटमै गर्नुपर्ने त्यो एउटा म्यान्डेटरी कार्यक्रमहरू छन्। त्यो कार्यक्रमहरूलाई कन्टिन्युएसन गरिदियो भने त ट्रान्सपरेन्ट भयो नि त, सबैको अगाडि खुल्यो नि। अनि नचाहिने कुरो बोलिदिन्छ भनिदिन्छ भनेर डरले पनि गर्दैनन् नि। त्यसलाई के भने सेल्फ रेगुलेटरी मेकानिजम भन्छ नि। हो, त्यो सेल्फ रेगुलेसन गर्ने, सेल्फ डिसिप्लिनमा राख्ने यस्ता उपायहरू चाहिँ गर्नुपर्छ। अहिले अटोमेटेड एउटा चाहिँ प्रोग्रामहरू हुनुपर्छ क्या, खालि लाद्ने मात्र बाहिरकोले पहिला पहिलाको जस्तोले भन्ने मात्रै, कमान्डरले मात्र भन्ने, लिडर आएर मात्र भन्ने विषयले चाहिँ त्यति हुँदैन। उसको मनमै के हुनु पर्यो भने ओरिएन्ट हुनु पर्यो, उसलाई त्यसैमा नै के गर्नु पर्यो भने अभ्यस्त, एक्ज्याक्टली कन्भिन्स गर्नु पर्यो, दिमागमा इन्जेक्ट गरिदिनु पर्यो राम्रो उसको लागि, यो समुदायको लागि प्रहरीले गरिदियो भने त उनीहरूलाई कति होइन नराम्रो पर्छ नि त सधैँ छाप होइन।
उनै कन्भिन्स भएको हुनु पर्यो।
भनेपछि त उसलाई भनौँ न यहीँ डिस्क्रिमिनेसन भयो, कहीँ चाहिँ नचाहिने किसिमको कसैले चाहिँ त्यसैमा ऊ पायो, सहुलियत पायो, उसैले त्यसमा पाएन भने मेरो त केही भएन, पाएन भनेर चाहिँ होइन, उसलाई त त्यसप्रतिको त्यो विश्वास त हुँदैन नि।
तर पोलिटिकल आवरणमा पनि केही प्रहरीका वरिष्ठ मान्छेहरूमा एउटा किसिमको घमण्ड बढेको हुन्छ जसले समाजमा झन् वितृष्णा बनाएको छ, यो कुरो मान्नुहुन्छ?
घमण्ड गर्ने त आफै जान्छ, घमण्ड गर्ने विषय होइन नि यो त, यो त सबैको आप
यो राजनीतिको आवरणले प्रहरी संस्थाभित्र नै हस्तक्षेप गरेको छ भन्ने कुरा त मान्नुहुन्छ नि?
होइन। त्यो त किन बेला बखतमा आएकै छन् नि त, गर्न खोज्छन्। मैले त त्यतिखेर पनि भन्थेन, म प्रहरी महानिरीक्षक होइन, त्योभन्दा अगाडि नै भन्दा पनि धेरै यो नगर्नुहोस् तपाईँले, नचाहिने कुराहरू नगर्नुहोस्, यसमा भएको छैन भनेर स्पष्ट भनिदिनु पर्यो। सहज छ कुरो, कसैलाई पनि गर्नु भएन। तर उसले चाहिँ कोही नजिक भएर उसको चाहिँ हेरिदिने भएन भने फेरि अर्को पार्टीले त गर्ने भयो नि त। कसैलाई पनि नगर्ने चाहिँ बनाइदिनुहोस्। कोही मलाई त धेरै फोन पनि आउँथेन। अब यो भन्यो भने तपाईँलाई अहिले त सबै पब्लिकली भएकै छ कुरो भनेको पनि राख्दैछु। त्यसरी गर्दाखेरि कसैको सुनिरहनु नि पर्दैन, यो गर्दै भन्न नि सक्दैन, गर्नु पनि पर्यो। जे देख्यो, जे इभिडेन्स बेस्ड पोलिसिङ गर्ने हो होइन। तपाईँले त्यहाँ आउँदाखेरि आफू चाहिँ दिएको होइन नियम कानुनलाई चाहिँ कार्यान्वयन गर्नलाई निर्भीकताका साथ गर्नुपर्छ। त्यो वातावरण चाहिँ सङ्गठन प्रमुखले पनि दिनु पर्यो, सबै गर्नु पर्यो। राजनैतिक रूपमा पनि गर्नुपर्ने त त्यही हो नि। तर के भने राजनीतिक अभिष्ट पुरा गर्ने सन्दर्भमा यो हाम्रो चाहिँ नि अन्डर डेभलप्ड कन्ट्रीहरूको एउटा one of the most prominent feature पनि भन्छ। फिचर्समा तपाईँको यो चाहिँ अनि प्रहरीको सान बल देखाउने, त्यसैको आधारमा चाहिँ होइन दुरुपयोग गर्ने, अनि त्यो निमुखाहरूलाई तर्साउने, अनि यसको त धेरै ठुलो पावर छ, ओहो प्रहरीको हाकिमले पनि यसलाई खुब मान्यो भनेर त्यो नेता फुरुक्क हुने, नेताहरूले त्यस्तै खालको चाहिँ वातावरण बनाउनु खोज्ने, त्यो त छ त, देखिरहेको छ त। तर गर्न दिनुहुन्न नेताले। नेताले गर्ने पनि कम्युनिटीको लिडर हो, कम्युनिटीलाई राम्रो बनाएर लाने चाहिँ उसको चाहिँ दायित्व हो, न कि प्रहरीलाई घुमाउने, प्रहरीलाई आफ्नो खालि मात्रै इन्ट्रेस्ट सर्भ गरेर राख्ने, यो प्रवृत्ति चाहिँ हुनुहुन्न भन्ने हो, गर्नु पनि हुन्न। त्यो राजनीति राम्रो गर्छु भन्नेले त्यो गर्नु पनि हुन्न, नैतिकताको भएको राजनीति गर्ने।
अब हजुरले यही भनेको कुरालाई मैले क्यारी अप गरेँ भने यो राजनीतिमा चाहिँ अपराधीकरण भएको कि अपराधमा राजनीतिकरण भएको त? त्यो
राजनीतिमा अपराधीकरण पनि भयो होइन, अब अपराधमा राजनीतिकरणमा यो त बोथ उसमा छ। अब हिजोका भनौँ न बदमासहरू अनियमितता गरेर, भ्रष्टाचार गरेर, तस्करी गरेर आएका, गुन्डागर्दी गरेर चलाएर आएका, होइन खुन बनाएर आएका राजनीतिमा नेतृत्वहरू चाहिँ तहमा पुगिसके, पुग्दैछन्, उनीहरूको हालीमुहाली देखिँदैछ।
राजनीतिमा पसे
अनि हो के त? तपाईँलाई कहीँ न कहीँ त राजनीति गर्ने भने त देशको राजनीति, देशको बागडोर सम्हाल्ने, जनताको अभिभावक बन्ने होइन, आशा जगाउने अभिभावकै रोल हो नि।
आशा जगाउने
सरकार भनेको त सरकार उसमा जाने होइन, त्यो त तपाईँलाई एकदम सम्मानजनक हुनु पर्यो नि, सम्मान योग्य हुनु पर्यो नि। अनि मान्छेमा वितृष्णा आउँदैन? एउटा गुन्डा चाहिँ आएर तपाईँको मन्त्री भएको छ होइन, हिजो चाहिँ तस्कर गरेर बस्नेहरू चाहिँ मन्त्री भएको छ, अनि तपाईँ झन्डा हाल्दै गएर चाहिँ गर्न थालेपछि तपाईँको स्वाभिमानले दिन्छ? ल बाहिर त तपाईँ गएर दिनु भन्नु होला नि एकदम, त्यो बाहिरै भए पनि त राम्रो भएन नि। हो यो कुराहरू चाहिँ के भन्दाखेरि यो हुनुहुन्न। त्यही भएर उनीहरूको रोल चाहिँ पैसा कमाउने चाहिँ गरिराख्नु नि त, अरू कुन बेलामा पर्छन् जान्छ।
व्यवसाय गरी भयो।
व्यवसाय कुरा व्यवसाय गऱ्यो भने त सबैलाई राजनीतिमा आएर अनि झन्डै हालेर जानुपर्ने र अनि सबैलाई दबाएर राख्नुपर्ने भन्ने जुन छ, अनि त्यसैको आडमा फेरि चाहिँ नचाहिने कमाउनु खोज्ने यो प्रवृत्ति अन्त्य हुनुपर्छ भन्ने होइन र, यही हो।
अब यसलाई अन्त्य गर्नको लागि देशको राजनीति सफा हुनुपर्छ। हाम्रो देशको राजनीति सफा देख्नुहुन्छ? यहाँ त एकजना प्रहरी महानिरीक्षक भइसकेको मान्छे भन्दा पनि एकदम सचेत नागरिककै ठाउँबाट मात्रै भन्नुभयो भने पनि देशको राजनीति कति धमिलो अवस्थामा छ सर, भन्नुहोस् त।
राजनीति धमिलो भन्ने विषयहरू त तपाईँले देख्नु भएकै छ नि, कुनमा कहिले भनौँ न, यो यति यो वर्षसम्ममा चाहिँ कतिवटा सरकारहरू परिवर्तन भयो, के का लागि होइन? राम्रो गर्नेलाई छ भने सपोर्ट गर्ने बानी बसालौँ। हामीले देश बनाउनु पर्यो हो, भएन भने नि कोलाहल पनि गर्छौँ। राम्रो गरेको छ भने ऱ्यासनल उसमा राम्रो यो कुरामा गरेको छ इस्यु वाइजर। अनि यहाँ त के हो भने सत्तामै पुग्ने हालीमुहाली गर्ने नै रह्यो त। यो मैले मात्र भनेको त होइन नि, अन्तर्राष्ट्रिय तपाईँका होइन त्यो चाहिँ नि जति पनि यहाँ एनालिसिस गरेका छन्, अब्जर्भेसन गरेका छन् होइन, रिपोर्टहरू पब्लिस भएका छन्, यहीँकाहरूले गरिरहेको छ, यहीँ नागरिक समाजमा भएको छ। त्यो वितृष्णाको रेट हेऱ्यो भने मान्छे यहाँ बसेर विदेश गइरहेछन्, बस्नै नसक्ने, हजुर यहाँ त सकिन्न भनिरहेछन्। यो सबै कुराहरू त देखाएको छ नि त। त्यसले गर्दा हामीले चाहिँ अलिक कस्तो भने ऱ्यासनल हुनु पर्यो, सबैलाई एउटै बास्केटमा हाल्नु पनि भएन। राजनीति गर्दैछ भने चाहिँ सबैलाई बदमासी खालको पनि सोध्ने पनि भयो, किनभने त्यो डेलिभरी नभएर हो हुनु होइन, डेलिभरी राम्रो भएन, सर्भिस डेलिभरी जुन छ जनताले अहिलेसम्म पनि लाइसेन्समा गयो भने अघि आइरहेको थियो अस्ति होइन, मैले नै त्यो चाहिँ त वीरगन्जमा हुँदाखेरि अब 2200 रुपियाँ भनौँ 2700 2800 भएन भने लाइसेन्स नपाउने रे, त्यहाँ पनि दर जस्तो थियो त्यतिखेर हुँदा मैले सम्झ त्यो मात्र होइन धेरै समातेर पक्राउ गरेर जाँदा नि अब कस्तो छ भने मनोमोजी भयो क्या। यो चाहिँ राजनैतिक वृत्त नै सफाइ हुनु पर्यो। माथि सफाया भइसकेपछि त मूलबाट सफा भएपछि अनि तल पनि सबै सफा हुँदै गर्छ। केही कुराहरू तल चाहिँ अलिकति होइन सफा हुन थालेन, अलिक फोहोरहरू मिसिनु पऱ्यो भने त अनि मुहानले चाहिँ ठिक गर्न सक्छ नि त होइन, त्यहाँबाट अनि डन्डा चलाउँदा हुन्छ के हो होइन, त्यो उसले त त्यसको त अनि हैसियत खैरियतै हुन्न नि होइन र।
सही कुरा त्यही।
त्यसले गर्दा त्यो खालको चाहिँ नि एउटा पद्धति निर्माण हुनुपर्छ। र अब हामी धेरै पछि परिसक्यौँ हाम्रो अन्य देशहरूको हाम्रो तपाईँले अर्थ राजनीति भन्नुभयो नि, हाम्रो देशको अरू केही गर्नुपर्ने स्थिति थिएन। राम्रो चाहिँ नि भन्नुहोस् न आय स्रोत गर्ने राम्रो होइन, यहाँबाट अर्थकै कुरा गर्नुभयो भने पनि
यो प्रसङ्गमा हामी अलिकति प्रसङ्ग बदलौँ। यहाँ चाहिँ प्रहरी प्रमुख भइसकेपछि विभिन्न देशको इन्टरपोलमादेखि लिएर विभिन्न निकायहरूमा यहाँहरू गइसक्नु भएको छ। नेपालको प्रहरी त राम्रोसँग यहाँले आफ्नै परिवार बनाएर हेरिसक्नु भएको छ। नेपाल प्रहरी र अन्तर्राष्ट्रिय प्रहरी के फरक छ?
मेरो अनुभव के छ भने बाहिर पनि 4-5 वटा युएन मिसनमा होइन काम गरेँ। न्युयोर्कमा 2 वर्षै बसेँ म, ग्लोबल कम्पिटेन्सीमा छानिएर गएको हो। अब त्यहाँ देशको अन्तर्राष्ट्रिय पुलिस भनौँ न, त्यो पुलिसिङ गर्ने सन्दर्भमा त्यहाँ त हेडक्वार्टर्समै बसेर काम गरेँ। सुडान चाहिँ छुट्टिएर साउथ सुडान भन्ने सेसेसन हुँदाखेरि त्यहाँ म आफू पुगेको पनि थियो, त्यो टिममा थिएँ, युएनको मिसन इस्ट्याब्लिस गर्ने टिममा one of the team members थिएँ म। मैले यो सबै अनुभवले के छ भने हाम्रो चाहिँ अलि हफाजड खालको छ, हरेक कुराहरू भइहाल्छ नि, ए त्यहाँ के भयो त भनिदिउँला, त्यो गरिदिउँला, यस्तो क्या एकदम डिपेन्डेन्सी छ हेर्नुहोस् होइन, एकदम लाइटली लिने क्या, त्यो सबै पावरको मिसयुज गर्ने खालको छ। त्यहाँ के छ भने पद्धति छ होइन, ठ्याक्कै पद्धति छ, टाइममा जाने, टाइममा काम गर्ने, आफूलाई दिएको जिम्मेवारी एकदम माइन्युटली हेर्ने, माइक्रो लेभल उसमा हेर्ने, काहीँ मिस्टेक नहुने खालको होइन, आफूलाई दिएको जिम्मेवारी असल उत्कृष्ट तवरले चाहिँ त्यसलाई सम्पादन गर्ने त्यहाँको तरिका त्यो हो। अनि जुन दिएको छ जिम्मेवारी, त्यो जिम्मेवारीमा नै बढी केन्द्रित भएर गर्ने के, अरूका चिया चर्चो बढी गर्न जाने होइन।
आफ्नो काम गर्ने,
किनभने प्रहरीले गर्ने काम त्यो प्रहरीको एकदम होइन, त्यसमा स्पेसलाइजेसन, प्रोफेसनलिजम, सबै त्यो कुराहरू प्रोफेसनल भएर गर्ने। अनि अरू छ सिभिल अफेयर्सको, त्यो अनुसारले काम गर्छ। अरू पोलिटिकल विङ्सहरू छ, उनीहरूले त्यो काम गर्छ आफ्नै, त्यहाँ इन्टरभेन्सन गर्ने, इन्टरफेयर गर्ने भन्ने हुन्न। अब त्यो प्रहरीलाई दिएको जिम्मेवारी छ भने उसलाई कसैले आएर इन्टरफेयर गर्दैन, उसको माथिको सिनियर अफसरले नै गर्दैन।
ऊ निष्पक्ष रूपमा आफ्नो काम गर्छ।
उसले दिएको जिम्मेवारी ऊ रेस्पोन्सिबल हुन्छ, अकाउन्टेबल हुन्छ, उसको ऊप्रति हुन्छ होइन, त्यस्तो खालको छ। जुन कुरा के हो भने यहाँ पनि होइन बसाएकै हो, टु सम एक्सटेन्ट गरेकै हो। तर यहाँ बढी के छ भने यो साँच्चीकै भन्नुपर्दा यो मलाई त के लाग्छ भने राजनीति जुन छ तपाईँको राजनीति संसदीय व्यवस्थाको कुराहरू पनि गरेर आइरहेछ नि कति राजनीति गर्नेहरूले चाहिँ पैसाकै कुराहरू चलेखलो गरेर त्यही कमाउनेतर्फ उद्दित भएपछि त तपाईँको मन्त्री अथवा प्रधानमन्त्री त्यस्तोमा लाग्यो भने अनि तलको जम्मै निकायहरू त अनि करप्ट हुँदैन र? करप्ट हुन्छ नि हो। उता के छ भने कसैले करप्सन गर्यो भने पनि then and there त्यसको होइन, भागीदार बन्छ।
भागीदार बनिहाल्छ।
जोसुकै होस्, त्यो राष्ट्रपतिले गरेको होस्, त्यो प्रधानमन्त्रीले गरेको होस्, मन्त्रीले गरेको होस्, त्यसमा कसैले त्यो प्रहरीले चाहिँ सुरु गर्यो भनेपछि होइन, सम्बन्धित निकायले भनौँ न गर्यो भनेपछि त्यहाँ कसैको केही चल्दैन। अब यहाँ के भने सुरु भयो भने चाहिँ अनि सुरु भयो भन्छन्, केही भएन भने अनि अब सरकारले पनि परिवर्तन हुन्छन् कि अथवा तपाईँको त्यो सम्बन्धित कर्मचारीहरूलाई चाहिँ होइन दुःख दिने कामहरू गरिन्छ, उसलाई तङ गराइन्छ, उसको चाहिँ नि होइन स्वाभिमानमाथि ठेस पुर्याइन्छ होइन।
सरकारै परिवर्तन भइहाल्छ, सरुवा गरिन्छ, बढुवा गरिन्छ,
अनि त्यसैमा चाहिँ तपाईँको अनि कसरी वातावरणै नदिएपछि काम गर्न सक्छ र? काम गर्ने कुरो हुन्छ? एउटै उसमा ल यो रिजल्ट चाहिन्छ, यति टाइम फ्रेममा यो खालको चाहिँ नि होइन आउटकम आउने होइन, यो खालको उसमा चाहिँ विदिन टाइम फ्रेम दिएर स्ट्राटेजिक प्लानिङ चाहिँ गरेर होइन रणनीतिक योजनाका साथ तपाईँको टाइमसहित दिएर जाउँ त ल नगरेर हुन्छ कसैले? तपाईँलाई म यसमा ऊ लाग्छ क्या, हामीले त्यो यसो हेर्छौँ नि हाइवेहरू ऊहरू पाँचवटा निकाय छन्, पाँचतिर फर्केका छन्, आफ्नो मात्र
कमन गोल नै छैन।
कमन गोल छ नि त, राष्ट्र राज्यलाई केन्द्रमा राखेर होइन त्यो चाहिँ नि उद्देश्य एउटा राखेर अनि त्यसपछि त्यसमा आफ्ना रोलहरू होइन डिफाइन्ड रोलहरू चाहिँ नि काम गर्नु पऱ्यो राम्रोसँग। त्यो गऱ्यो भने उद्देश्य प्राप्ति हुने भयो, अचिभमेन्ट हुने भयो होइन, आउटपुट आउने भयो, आउटकम आउने भयो, अनि त्यसको बल्ल अनि त्यसको प्रतिफल जनताले पाउने भयो, कन्ज्युमर्सले हुने भयो होइन। त्यो उनै भएन नि, फरक त्यही छ। हेर्नुहोस् उतातिर के छ, त्यो एकदम रेस्पोन्सिबल अकाउन्टेबल बनाउँछ, बिल्कुल काम गर्नु, काम पुरा गर्छ, पाउँछ
आफ्नो काम जसरी पुरा गर्छ गर्छ, त्यसको आउटपुट जनताले लिन पाउँछ होइन। जस्तै यहाँलाई पनि मानिसहरूले राजनीतिमा आउनुहुन्छ कि भन्ने हिसाबले हेरेका छन्। अब यहाँको बाँकी जीवनमा चाहिँ फेरि राजनीतितिर फर्केर अब राजनीतिक यात्रा सुरु गर्न लाग्नुभएको?
होइन। राजनीति नै यो देशको मूलनीतिको हिसाबले जानुपर्ने होइन, गभर्न गर्ने भनौँ न, देशको उसलाई चाहिँ नि नीति गभर्न गर्ने भावनाले राजनीतिमा गरेर केही गर्नुपर्छ भन्ने छ होइन, छ। र हिजोको अनुभवहरू, हिजोको चाहिँ जुन छन् त्यो अनुभवहरूले चाहिँ कुन ठाउँमा समय सापेक्ष सुधार गरेर जानुपर्छ भन्ने एउटा होइन आफूलाई त्यो एक्सटेन्टमा नो how छ भन्ने आफूलाई लाग्छ। अब त्यो चाहिँ अब हाम्रो उसमा जनताबाट अनुमोदित हुनु पर्यो, त्यहाँ जानु पर्यो, लड्न जानु पर्यो, भिड्न जानु पर्यो, क्यान्डिडेसी दिनु पर्यो होइन, अनि उहाँहरूले अनुमोदन गर्नु पर्यो। सबै यो पार्टीको सिस्टम छ होइन, पार्टीको अब तपाईँलाई त्यति सहज पनि छैन तर राजनीति गर्नु।
अझै अझ अझै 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 एक स्टेप अगाडि जाउँ न, अझ यसरी सुनिन्छ कि जस्तै भूतपूर्व सुरक्षाकर्मी परिषद भन्ने नेपालमा 7वटा सुरक्षाकर्मीहरूको एउटा सङ्गठन छ।
हजुर,
यहाँलाई दुई दुई पटकसम्म प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेको देखियो र यहाँले बोलेका कुराहरू चाहिँ घटीमा पनि त्यो सम्पूर्ण संस्थाहरूलाई गोलबद्ध गर्न खोजेको जस्तो देखिन्छ होइन। यहाँको त्यसलाई लिडिङ गरेर अनि त्यसलाई फेरि राजनीतिक रूप दिन खोज्नु भएको हो र
राजनीतिक रूप त भन्ने होइन, त्यो एउटा के भन्दाखेरि पूर्व मतलब कर्मचारी यो सुरक्षा परिषद भनेर यो पूर्व जति पनि सुरक्षा फौजमा सुरक्षा सङ्गठनमा लागेकाहरूको चाहिँ अब हकितका लागि होइन, संरक्षण, हित संरक्षणका लागि हो त्यो अधिकार उसका लागि।
सुरक्षाकर्मी परिषद?
किनभने कतिपय कुराहरू छ अझै पनि त भन्नुहोस् न, ट्रान्जिसनल जस्टिसको विषयहरूमा अझै उयोहरू छ होइन, अन्य चाहिँ कन्टेम्पोररी अरू अर्गनाइजेसनहरूले नपाएको जस्तो चाहिँ सुरक्षा फौजले चाहिँ त्यो अनुभूति छ, जुन सम्मान पाउनुपर्ने हो राज्यको लागि राष्ट्रको लागि होइन, त्यो चाहिँ तपाईँलाई चाहिँ होइन हृदयमा बोकेर हिँडेको चाहिँ सुरक्षा फौज कर्मचारीहरूले जुन अपमान जस्तो चाहिँ भोग्नु परेको छ उहाँलाई अनुभूति छ। यी सबै विषयहरू पनि लाई राखेर हामीलाई पनि एउटा सम्मानयोग्य चाहिँ नि राज्यको उसमा होस्। किन बाहिरतिर हेऱ्यो भने त यसरी बसेकोलाई होइन घरको उदेखि लिएर खर्चदेखि केटाकेटी पढाउनेदेखि सम्मान दिनेदेखि सबै कुराहरू छ नि त, कि राज्यकै लागि हो यो विषय
अझ यसरी भनौँ न, आफ्नो युवा अवस्था सबै सरकारलाई जनताको लागि समर्पण गर्यो होइन।
हो गरियो।
अनि जब पेन्सनको अवधि हुन्छ, रिटायर लाइफभन्दा पछाडि चाहिँ फेरि हातमा लाग्यो सुन्ना भएर बस्नु पर्यो।
त्यही भएर त्यो चाहिँ वेलफेयरका कुराहरू के के गर्न सकिन्छ भन्ने विषयहरू हो जुन राज्यले दिनुपर्ने हो। हुन त राज्यको अब एकातिर भन्दा भए दिँदैन र भन्ने पनि हुनसक्छ, भयो भने तर यो भएको रिसोर्सेसहरू हाम्रो इकोनोमिक साइज भोल्युमलाई होइन उच्चतम सदुपयोग त गर्न सकिन्छ नि, त्यसतर्फ त लाग्नु पऱ्यो नि।
होइन? र सँगसँगै कुनै पनि निकायलाई एउटै राष्ट्रले हेर्ने दृष्टिकोणमा चाहिँ जसको जे उपादेयता हो, जसको जे रोल हो, त्यसलाई सम्मान पनि त गर्न सक्नु पऱ्यो नि त, होइन र? हो, त्यो कुराको अनुभूति भइरहेको अवस्थाहरू छ। त्यसले गर्दा उहाँहरूले अब होइन नेतृत्व लिएर जानु पर्यो भन्ने आवाजहरू छ, आवाज छ। अब त्यो आवाजमा ठिक छ, हामी सबैलाई लागेको कुराहरू त्यो छ भने होइन, त्यो नहोला भन्न सकिन्न।
तर त्यसमा एउटा समस्या चाहिँ के देखिन्छ भने त्यसलाई राजनीतिक रूपमा विकास गर्नको लागि चाहिँ पूर्व सुरक्षाकर्मी परिषदभित्र त विभिन्न पार्टीका मान्छेहरू हुन्छन् होइन? यहाँलाई त कुनै न कुनै रूपमा मानिसहरूले नेकपा एमालेको पृष्ठभूमिको मान्छे भनेर बुझ्छन् क्या, यसलाई कसरी मिलाउनुहुन्छ?
होइन, पृष्ठभूमि हिजोदेखि होइन, म प्रहरी नै बसेर हिँडेँ होइन। पृष्ठभूमि भने के हो र? यो अहिले आउँदाखेरि रिटायरमेन्ट पछिको संसदीय चुनावको हिसाबमा होइन, नेकपा एमालेको केपी शर्मा ओलीज्यूको नेतृत्वपट्टि मलाई जचेर म गएको हुँ, त्यसमा स्पष्ट मैले भनेको छु होइन। अब त्यहाँबाट मैले डेलिभरी गर्न सक्ने अवस्था छ कि छैन त्यो त मैले पनि हेर्छु, अरूले पनि हेर्नुभयो होला। डेलिभरी गर्न सक्ने अवस्था आउँदा एउटै मात्र स्वार्थ के हो भने यो देश बनाऊ, समृद्ध बनाउने भन्ने हो। त्योभन्दा बाहेकको त अहिले मेरो होइन। होइन, मान्छेले सबैले एउटा इन्सपेक्टर भएर आइजी भएको पनि त छैन। सन्तोष भने त सन्तोष पनि त लिन सक्नुपर्छ नि। तर यदि मेरा अनुभवहरू, यदि मेरो चाहिँ होइन अहिलेसम्म गरेको देश विदेशको मैले प्राप्त गरेको होइन स्किल, नलेज, त्यो किसिमको ऱ्यापोर्ट, त्यो किसिमको होइन सबैसँग भनौँ न, चाहे डिप्लोमेसीदेखि होइन एडमिनिस्ट्रेटिभ कुरादेखि इन्टरनेसनल अन्तर्राष्ट्रिय रूपमा कसरी चाहिँ हाम्रा उहरू चल्छन्, सन्धि समारोहका विषयदेखि लिएर कसरी गर्न सकिन्छ र यसमा अर्थतन्त्र कसरी मजबुत बनाउन सकिन्छ, देशलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी अहिलेको ग्लोबलाइज कन्टेक्स्टमा हाम्रो पोस्चर, हाम्रो ऊ चाहिँ होइन नेपालको एउटा भनौँ न गर्व गर्ने वातावरण बनाउन सकिन्छ भन्ने विषयमा ठोस योजनासहित होइन उत्रिएको हुँ म खास होइन।
नलेज।
अब रह्यो यो कुरालाई तपाईँले अघि पृष्ठभूमिको विषयमा त राम्रो गर्न गएको, त्यहाँ नराम्रो गर्ने विषयमा त होइन। सबै पार्टीको हिसाबमा नराम्रो गर्ने पनि त छैन नि, छ र? त्यहाँ लागेर राम्रो गर्ने विषयहरूमा त छन् नि त, यावत छन्। त्यसले गर्दा पृष्ठभूमिकै आधारमा जानुपर्ने भन्ने पनि केही छैन होइन।
होइन, मान्छेले यसरी बुझ्दै भने त पोजिटिभ नै हुन्छ नि।
पृष्ठभूमि चाहिँ
जस्तै सर्वेन्द्र खनालजीलाई अब नपुग के छ र, आफूसँग भएको बाँकी जीवन त राष्ट्रको लागि गर्छु, नाममाथि थप नाम कमाउँछु मात्रै भनेर जनताको लागि समर्पण हुनुहुन्छ भन्ने बुझ्यो भने त धेरै नै सकारात्मक पनि भन्छ नि त, होइन?
तपाईँले सोधेको जस्तो अथवा बुझेको जस्तो उहाँहरूले बुझिदियो भने के पनि फरक पर्दैन, कुरै यति 100% 100%। अब यो मैले भनिराख्दा बुझिदिनुहुन्न, फेरि यसैलाई नै राजनीतिकरण गर्नुभयो भने त के लाग्छ र? चलन त छ अलिकति प्रचलन, राम्रो गर्नेको फेरि खुट्टै पनि तान्न गइहाल्ने। ए अब मलाई आफ्नो हिसाबले मेरो हृदय बोलेको कुरा, मलाई हृदयले काम गर्न परेको कुरालाई काम गर्न मन लागेको कुरा नि तपाईँले रोकेर नि रोकिन्न, उनीहरूले केही भन्दा पनि रोकिने त होइन। तर आफ्नो देशलाई बनाऊ, अरू यो चाहिँ नि होइन भनौँ न अहिलेको अवस्था हाम्रो देशको अरू अरूको देशको भन्दा हाम्रो स्थिति के छ? त्यो गरिबीले गर्दाखेरि नै हामीलाई होइन बाहिरको चाहिँ परिदृश्यमा हामी छैनौँ नि त होइन। नभए त यहाँ तपाईँका छिमेकी राष्ट्रहरूको उसमा हामीलाई गर्ने व्यवहार के चाइनाको प्रधानमन्त्री चाहिँ इन्डिया जाँदाखेरि जसरी गर्छ हाम्रो प्रधानमन्त्री जाँदा गर्छ, अथवा इन्डियाको प्रधानमन्त्री यहाँ आउँदै गर्दा हाम्रो जाँदै गर्दा त्यो खालको देखिन्छ? केही पनि देखाऊ। चाइना र इन्डियाको मात्र बाहिरतिर गएको भन्नुहोस् न, राष्ट्रपति र प्रधानमन्त्रीहरू बाहिर जाँदा अरू देशहरूमा कस्तो छ? अनि त्यो त देशले जनताले गर्व गर्ने वातावरण त त्यहीँ दुईवटा छिमेकीले देखाइरहेछ नि त। अनि हामी बाहिर जाँदा चाहिँ के हुन्छ, कस्तो हालत छ? एउटा सभा सेमिनारमा समेत राम्रो कुराहरू गऱ्यो भने काउन्ट हुँदैन। मैले त यस्तो त दर्जनौँ चाहिँ ठाउँहरूमा गएर आएको छु, दर्जनौँ सभा सेमिनारमा। तपाईँ जतिसुकै बुद्धिमानी हुनुहोस् न इन्डिभिजुअल रूपमा, देशको अवस्था यस्तो छ भने आर्थिक रूपमै दह्रो छैन भने त्यही सिङ्गापुर र यहाँको हेऱ्यो भने काठमाडौँभन्दा केही मात्र ठुलो होइन त, सिङ्गापुरै मात्र। सिङ्गापुरको मान्छे बाहिर जाँदाखेरिको उसको हेर्नु न, उसले पाउने सम्मान हेर्नुहोस्, ऊ स्वाभिमान आफ्नो महत्त्व उसले हेर्नुहोस्।
उसले पाउने सम्मानको कुरा, महत्त्व,
आखिर जीवनमा त यही रहेछ त। सामाजिक रूपमा मान्छेले त्यो खोजिरहेको त हुँदो रहेछ, नत्र ठुलो पैसा कमाएर पनि आएकै छन्, त्यही केही हुन्छ कि सामाजिक रूपमा भनेर होइन। त्यसकारण मलाई यो के हो भने
त्योभन्दा बढी कमाएर पनि गर्नु के छ भन्ने कुरो नेपालको राजनीति पार्टीहरूले त नबुझेको जस्तो लाग्छ क्या।
यो देश बनायो भने बल्ल आफू बनिन्छ क्या। यो यहाँ गरिब निमुखाहरूलाई यहाँ झन्डा हालेर ठुलो भएर हिँड्नु त म त कसैलाई पनि त्यो लाग्दैन, मैले यही भनेको छु। त्यो भएर यो अहिले त झन् कस्तो भइसक्यो भने सामान्य यसो हेर्दा हेर्दै हाम्रो होइन छोराछोरीहरूले, हाम्रा चाहिँ युथहरूले अहिलेको बाहिरको चाहिँ तरक्की हेर्दै गर्दाखेरि त अनि यहाँ के देख्छन् भन्नुहोस् न। यसरी यति कुरा त रियलाइज गरौँ, त्यो गरेर अब अहिले कसरी हामीले चाहिँ नि विकास समृद्धिको चाहिँ नि खाका कोर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ, भएका नियम कानुनलाई एक्जिक्युट गरेर इम्प्लिमेन्ट गरेर दह्रोसँग अगाडि बढ्न सकिन्छ भन्नेको त अनुभव छ नि त होइन। त्यो बेस्ट प्र्याक्टिसेसहरूलाई अब समग्रतामा नेपालभरिकै उन्नति प्रगतिको रूपमा लगाउँ भन्ने हो चाहना, स्वार्थ पनि त्यति हो, त्योभन्दा बाहेक केही छैन। अब उहाँहरूले हेर्ने दृष्टिकोणमा त्यो दृष्टिकोणमा बुझ्दै जानुहुन्छ, बुझिरहनु भएको पनि छ। त्यस कारण त भन्नुभएको छ अहिले नेतृत्व लिनु पर्यो भन्नुभएको छ कतिले।
यो नेपालको राजनीतिमा चाहिँ सबैभन्दा ठुलो कमजोरी चाहिँ कहाँनिर छ?
अब कमजोरी त यस्तो छ तपाईँको मूलभूत रूपमा अब नीति यसो हेर्दा त सबैको आफ्ना आफ्ना नीति छन्, तर
मैले के खोज्नु खोजेँ भने जस्तै खुट्टा तान्ने प्रवृत्ति, अरूलाई दोषी देखाएर आफू राम्रो बन्ने प्रवृत्ति होइन, यस्ता विभिन्न कुराहरू हुन्छ नि।
मलाई के लाग्छ भने जो जसको सरकारमा पुग्यो अथवा काम गर्ने ठाउँमा छ, जो जसको जिम्मेवारी छ, त्यो जिम्मेवारी फर्स्ट क्लाससँग राम्रोसँग काम गरेर सम्पादन गर्यो भने उत्कृष्ट रूपमा, मैले के भने उत्कृष्टहरूमध्ये हामी सर्वोत्कृष्ट बन्नेतर्फ अगाडि बढौँ होइन। सबै पार्टीकोहरूले चाहिँ राम्रो काम गरेर गर्ने, त्यसमध्ये सबभन्दा राम्रो काम गर्ने पार्टीको देखायो भने त अनि जनताले अनुमोदन गर्छ नि त। अब गरिबीले कारणले गर्दा यो तपाईँको चाहिँ नि यो एक थरीको चाहिँ छ नि यो ट्याबु अचम्मको छ नि त यो हाम्रो समाज पनि पावर छ होइन, जोसँग मनी मसल छ, यो पावर योहरू भएको चाहिँ यो नै चाहिँ सबभन्दा बलियो हो, मलाई भने बेला गरिदिन्छ, सोर्स फोर्स चाहियो भने भनिदिन्छ, किनभने सबै पद्धति छैन। अब यो यही कुरा के हो भने राम्रो डेलिभरी गर्ने, सुशासन काम गर्ने, करप्सन चाहिँ नि लाई कडाका साथ प्रहार गर्ने होइन, भएका नीति योजनाहरूलाई समयमै सम्पादन गर्ने, नगरेकाहरूलाई कारवाही गरिहाल्ने, यो दायाँ बायाँ कुरै छैन मलाई बुझ्नु भएन?
तपाईँलाई कमजोर देखाउन सकियो भने
त्यसरी अगाडि बढौँ न, त्यसपछि राम्रो काम गरिरहेको कुरा त जनतामा आइहाल्छ नि। अनि त्यसपछि त मलाई लाग्छ राजनीति आफैले पनि एउटा राम्रो बाटो लिन्छ। अब यहाँ के भयो भने आफू बसिन्जेल नगर्ने, अहिले सुनिरहनु भएको छ नि विगत प्रधानमन्त्रीहरू फेरि आफू बसिन्जेल गर्नु भएन, अनि फेरि बाहिर गएपछि भयो अब आन्दोलनको जरुरत छ अरे, आँधी बेरीको सधैँ जनतालाई भाँडेर बस्ने मात्र विषय भयो क्या हो, उर्याउने भाँड्ने बसिन्जेल नगर्ने, बुझ्नु भएन सरकारले।
यो चाहिँ कस्तो गजबको घटना घट्छ है नेपालमा। अब आवश्यक पऱ्यो भने फेरि त्यही मान्छे राम्रो हुन्छ फेरि उहाँहरूलाई।
अनि फेरि त्यही अब यही त छ अचम्म। त्यसकारण अब युवा जमात पनि जाग्न जरुरी छ, युवाहरू पनि आउन जरुरी छ, नेतृत्व नयाँ उसका साथ आउन जरुरी छ, सकारात्मक सोचका साथ अगाडि बढ्न हामीले समाजलाई पनि लैजानुपर्ने छ। समाजै विखण्डित खण्डित भइसक्यो, बुझ्नु भएन, गाली गलोजको चाहिँ नि सीमा छैन। अनि त्यो के सिक्छन् हाम्रोहरू होइन केटाकेटीहरूले, त्यसैमा पनि अब दिग्भ्रमित मात्र होइन, असाध्यै इरिटेसन पनि भइसकेको छ क्या। त्यो खालको अवस्थाको अन्त्य गरेर अगाडि एउटा सामाजिक रूपमा यो हाम्रो डाइनामिक्सलाई, हाम्रो संस्कार, हाम्रो उसलाई होइन, र राजनीति उसमा चाहिँ निर्भीकताका साथ काम गर्ने वातावरण चाहिँ बनाएर अगाडि बढ्नुपर्छ। सजाय पुरस्कारको कुराहरू कडाइका साथ लागू गर्नुपर्छ होइन। भएको तपाईँको चाहिँ नि जुन छ बजेट ऊ भएको कुराहरूलाई सही एलोकेट जुन चाहिँ भएको छ कि छैन होइन, त्यो चाहिँ हेर्नुपर्छ।
त्यो एनालाइसिस गर्नुपर्छ।
त्यो फटाफट त्यसरी गर्न थाल्यो भने रिजल्ट ओरिएन्टेड भएर काम गर्ने हो। त्यसपछि त बाहिर मलाई लाग्छ स्वाभाविक कुरा अनुमोदन हुन्छ
सर, यो देशमा शान्ति सुरक्षाको, देशभरिको शान्ति सुरक्षाको जिम्मा लिएर बसिसक्नुभएको एकजना पूर्व प्रहरी महानिरीक्षक होइन, जसलाई समेत राजनीतिक आग्रह, पूर्वाग्रह अथवा कुनै न कुनै कारणले चाहिँ सुन तस्करीमा यहाँलाई जोड्न भ्याए, त्यो चाहिँ के कारण थियो होला?
होइन। तस्करी मैले त पत्रकार सम्मेलनै गरेँ, एउटा पत्रिकाले राख्यो, त्यसमा के भने म त 74देखि 76सम्मको आइजी भएको होइन, यो त 78 79को तस्करीको विषयहरू आयो।
यहाँले एकपल्ट भनिसक्नु भएको छ, पत्रकार सम्मेलन गरेर क्लियर त बनाइसक्नु भएको छ। त्यो हिडन इन्ट्रेस्ट चाहिँ के हुनसक्छ?
अब हिडन इन्ट्रेस्ट त कोही फोटो कहाँसँग थियो अरे पहिला कसैसँग, त्यो मान्छे पनि थिएन मसँग। फोटो त्यो जो जोडियो भने त त्यो पनि जोडिएको पनि रहन्छ, त्यसको नाम पनि मिल्न गएको हुनाले त्यसको नामसहित कता फोटो खिचियो अरे। अब हेडक्वार्टरमा कोही फोटो को आयो आयो होइन, अनि त्यसको लागि पनि अनुसन्धानमा उसलाई पनि ल्याउनुपर्छ भन्ने उनीहरूको मनसाय, जोडिएर यही गर्यो भन्ने त छैन त्यहाँ न्युजमा, फेरि अरूले बढाइदिन्छन् पनि फेरि, बुझ्नु भएन होइन, दुःख पनि लाग्छ। र जसले मेरो विषयमा नचाहिने बोल्छ नि कि त्यसलाई केही न केही भएको छ। म त आज त्यो कहिले कहिले यसो भगवान् अब गर्न थाहा के छ भने ममा नचाहिने गरेर जो गरेको छ नि कि कुजिया छ कि चाहिँ गएकै छ, मतलब मान्छे नै ढलेकै पनि छन्।
विश्वास पनि गर्नु पर्यो नि।
म त अब यही भनिदिन्छु। त्यस कारण त्यो एउटा उसले गर्यो तर उसलाई चाहिँ अनुसन्धानको उसमा उसलाई ल्याउनु पऱ्यो भन्ने चाहिँ उसको जिकिर रे होइन। तर त्यो गर्नुपर्ने अवस्थै थिएन नि। 74 76 आइजी, म त 76 पछिको के अरे त्यो ऊ भएको छ होइन, तस्करीको कुरामा काहीँ 2-3 वर्ष पछाडिको छ, मभन्दा पछाडि 4वटा आइजी आइसके। कुन चाहिँले गर्यो त्यसलाई गर्नुहोस् न होइन। हाम्रो यो त्यो पालामा म बसिरहेको पालामा त यस्ता घटना पनि त हुन सकेन नि।
तर यहाँलाई पत्रकारको सम्मेलन गर्न पर्ने सम्मको बाध्यतामा पुर्याइयो नि।
त्यसकारण अनि त्यो त नराम्रो मेसेज जाने भयो भने त्यत्तिकै यसमा आयो जोडेको भन्ने चाहिँ के थियो भन्ने पनि क्लियर गरिदिनु पऱ्यो नि, के हो जोडे
धेरै काम राम्रो गरियो, यहाँले 99% काम राम्रो गर्नुभयो, मान्छेले त्यो देख्दैनन्। एउटा काम खोजी खोजी पनि मान्छेले त्यो ठाउँमा चाहिँ हामीले कोसिस गर्छौँ, यो कस्तो प्रवृत्ति?
होइन। 100% काम मैले गरेँ नि, त्यो मलाई घमण्ड भन्लान्, त्यो 99मा त्यो 100 नगरे हो र त्यो भएकै छैन नि त, केही पनि छैन नि। तस्करी त काम थियो नि मेरो उसमा त, कतिका त खुट्टा ढले होलान्, कतिका गए होलान्, छिरिक्कै हुन्थ्यो नि त, सक्थेन नि त होइन। सबैले देखेको यहाँ अघि आउनु पनि सक्दैनन्, म त अहिले भनिदिन्छु, मेरो नजिक पनि आउनु सक्दैन।
मैले भनि नै सकिनँ, मैले सुरुमै यहाँलाई भने त नेपालको
अब यो कुरा चाहिँ यो कुरा यो न यो यो भन्नु न, यो खालको मान्छे त आखिर जनताले खोजेको कुरा होइन र यो। त्यसकारण समग्र उसमा पनि के भने पत्रकारिता उसमा पनि होइन सही कुरा लगेर राखिदिने हो नि त। मैले गरेको कुरालाई भयङ्कर तपाईँ ग्लोरिफाई गरिदिनुहोस् भने होइन, नभएको कुरो त नराख्नुहोस्। त्यो तपाईँको नि अमर्यादित नचाहिने किसिमको अनप्रोफेसनल होइन, यी कामहरू त गर्नु भएन नि त।
भएको त भन्नु पर्यो
त्यसको लागि तपाईँको जीवन राम्रो हुन्छ भने गर्नुहोस्, मेरा बदखुवाई गरेर त्यसै हावामा केही पनि नभइकन सब्सट्यान्सिएट केही छैन, उ कुरो केही छैन, त्यही रमाइलो लाग्छ, रमाइलो काहीँ छ भने त अर्को कुरा होइन भने त मैले त कहिले कहिले के भने चाहिँ नचाहिने कुरो कसैले त्यस्तो गर्यो भने काहीँ गएर कि चाहिँ बौलाएको कि चाहिँ मैले त बितेकै देखाएको छु।
होइन, तर त्यो त प्रमाणै भयो नि, त्यतिको लागि भन्नुको लागि भन्यो, त्यो कुरो त सकियो त है। यस्तो हो, यो कुरालाई यहाँले किन पनि त्यति धेरै
अब सरी यो कुरो अरूलाई मुखमा भन्न नपरोस्, बुझ्नु भएन, त्यतिसम्मको पाप गर्नुहुन्न कि त्यतिसम्मको निकृष्ट काम चाहिँ कुनै पत्रकारितामा पनि त्यो निकृष्ट हो त्यो, बुझ्नु भएन, गर्ने काम चाहिँ।
भोलि पछि त्यो पुष्टि भएन भनेपछि यहाँ त चोखी नै सक्नु भएको छ, आपत्ति होला केलाई भएर होइन।
बुझेँ हो होइन, चोखिने भने त्यो आउट अफ the क्लाइ पनि नभएको कुरो भने चोखिने पर्ने वातावरण पनि त्यो थिएन नि होइन।
हामी कार्यक्रम थिएन,
त्यो सामान्य त्यो मेरो चाहिँ त्यति हो। हजुर,
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। नेपालको राजनीतिमा गृह मन्त्रालयको हस्तक्षेपले गर्दा पनि विशेष गरी प्रहरीभित्र चाहिँ मान्छेहरू सबै गृहमन्त्रीमा जान खोज्ने होइन, अनि देशको हरेक कुराहरूलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ गृह मन्त्रालयले सक्ने भएर प्रहरीको सबैभन्दा भाइटल पोस्टमा चाहिँ गृहमन्त्री भएर जान पार्टीको नेताहरू खोज्नुको कारण चाहिँ के होला भनिदिनुहोस् त एकपालि।
हाम्रो जस्तो देशमा यो राजनीति गर्न चाहिँ प्रहरीलाई नै मिसयुज गर्नुपर्छ, फुर्तीफार्ती गर्नुपर्छ, पावर देखाउनुपर्छ, निमुखा जनतामाथि चाहिँ होइन एउटा डोमिनेन्ट एउटा हुनका लागि हुनुपर्छ भन्ने र आफ्नै मुद्दा पनि कसैका छन् भने त्यो चाहिँ भेस्टेड इन्ट्रेस्ट भएर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनौँ न, अनि त्यहीँ गएर आफूलाई भनेर जबरजस्ती गरेर मुद्दा मिलाउन पनि गएका पनि होलान्। अनि प्रहरी त्यो गृह मन्त्रालय भएपछि सबैभन्दा पावर देखाउन पाइयो, झाएहरू देखाउन पाइयो, बुझ्नु भएन। आइजिपीहरूले सल्युट गर्ने भए, उता गर्ने भए, देखाउनु ए गाउँ गाउँमा चाहिँ पुलिस अघि पछि हुने भयो होइन। यही त हो नि, अरू के देखिन्छ त। राम्रो काम गर्नु त जुनसुकै मन्त्रालयमा गरे पनि भयो, यत्रो छ, श्रममा गरे श्रममै भयो, खेलकुदमा गऱ्यो त्यहीँ भयो, जहाँ तहीँ धराशायी भएको ठाउँमा त्यत्र विषय छैन, जनसरोकारका विषयहरूमा होइन, त्यत्र मुद्दाहरूमा, विकासका कुराहरूमा, विकास मन्त्रालयहरूमा जहाँ तहीँ छ नि। राम्रो काम गरेर जुनसुकै मन्त्रालयमा गएर देखायो हुन्न र। अब किन त्यो मरिहत्ते गरेर जानुपर्ने भन्ने त बुझ्नु भएको छ।
र हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ आम नागरिकहरूलाई?
आम नागरिकहरूलाई चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु, तपाईँले सोधिहाल्नुभयो होइन, म त कुनै उसमा पनि छैन, तर हामी सधैँ भन्ने गर्छौँ नेतृत्व राम्रो हुनु पर्यो होइन, नियत नेतृत्व नीति बनाउनु त्यो राम्रो हुनु पर्यो भनेर भन्छौँ भने सही नेतृत्व पहिचान चाहिँ गरौँ, हामी ढिला नगरौँ। समग्र हामी सबै नेपाल नेपालीको लागि हिजोको ब्याकग्राउन्ड हेरेर, हिजोको ट्र्याक रेकर्ड हेरेर यो देशका लागि, राष्ट्रियताका लागि, स्वाभिमानका लागि, सार्वभौमताका लागि को लड्यो, कसले गर्यो, ऐन ऐन मौकामा, दुःखको मौकामा, कन्फ्लिक्टको अवस्थामा, भयावह स्थितिहरू पार गरेर कसले गर्यो देशका लागि, आफ्नो ज्यान पनि जोखिम गरेर, यस्ता विषयहरू पहिला हेरेर तपाईँको अगाडि छ भने नेतृत्व चिन्नुहोस्, बुझ्नुहोस् र त्यसलाई बरु जिम्मेवारी दिनेतर्फ तपाईँहरू चाहिँ नि लाग्नुभयो भने यो देशको कल्याण हुन्छ। मेरो यही छ।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण विचार अनि समयको लागि हार्दिक धन्यवाद।
हस्, यहाँले पनि केही मेरा कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।